कहिले गएर भनेको छ त्यो आलियालाई यसो गाली नगर नेपालीलाई भनेर चाहिँ कहिले गएर भनेछ
नेपाली दिदी बहिनी बालबच्चाको उठाएको छ, तपाईँले कहिले बोल्नु भएको छ?
सुन सुन,
नेपालीलाई?
एक एकजना बोल्नु।
त्यो बोल्न दिन्छौ कि म अब
बोल्न देऊ, बोल्न देऊ, केटा बोल्न देऊ,
ल बोल्नु बोल्नु बोल्नु।
एक एकजना बोल्नु न।
बोल्नु बोल्नु बोल्नु।
मेरो एउटै मात्रै माग हो, एलियाको भिडियो नबिगार। उसको र मेरो सम्बन्ध अब छैन होइन, सबैलाई थाहा छ नि त। अबदेखि उसको फोटो भिडियो बिगारेर के काम त? काम छैन नि त। अब तपाईँहरू त नेपाली हो नि त। उसको पाकिस्तानले बिगारोस्, त्यसमा हाम्रो सरोकार भएन। तर तपाईँहरू मसँग सम्बन्धित हुनुहुन्छ भने
त्यो नेपालीलाई त्यो आलियाले सापर भने।
होइन, नेपालीलाई चाहिँ गाली किन दिन्छ त? त्यो आएर त्यो लाइभमा आएर नेपालीलाई गाली किन दिन्छ?
एकछिन एकछिन बोल, ए एकछिन केटा हो, नबोल न बे, एकछिन नबोल, बोल्न देऊ न।
विगतको दिनमा जे भयो भयो।
जसको लागि आज हामी यति महिनासम्म लडेछौँ, मरेछौँ, रात दिन खटाएर हामीहरू बोलेका छौँ, लडेका छौँ। आज उहाँ नै बोरोटमा आउनुभएको छ। ल सुन कुराहरू,
सुन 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 न, विगतमा जे भयो त्यसलाई खल्लीबल्ली गर होइन, सबैजना मिलेर। अबदेखि के छ, जबसम्म अलरेस खत्तम भयो त्यहाँदेखिबाट न उतापट्टिको चासो तपाईँहरूले गर्न मिल्छ, न उतापट्टिकोले हामीले गर्न मिल्छ होइन। त्यसमा कुनै सरोकारै नराख भनेर भने मैले पहिला आएर कहिले पनि भनेको छुइनँ यस्तो। अहिले म के भन्दैछु, अब यो च्याप्टर क्लोज भएको च्याप्टरलाई अझै नबढाउँ यस्तो गलत कामहरू गरेर। मैले यताको सपोर्ट लिएको पनि होइन, उताको सपोर्ट लिएको पनि होइन। बस यो काम नगरेर तिमीहरू अब एलियाको नाम नल्याऊ, किनकि हाम्रो सम्बन्धै छैन भने नाम लिएर केही पनि फाइदा छैन।
हामी पनि हाम्रो पनि माग र हाम्रो पनि कुरा तपाईँले सुन्नुपर्छ।
न कि तिमीहरू जेसुकै
फेरि हाम्रो पनि, तपाईँ पनि यही बोरोटमा बस्नुहोस् र हामीहरूको माग र हाम्रो कुरा पनि तपाईँले सुन्नुहोस्। हाम्रो माग र हाम्रो कुरा के छ भन्दाखेरि अहिलेसम्म यो बोरोटमा जति पनि अहिले हामी बसेका छौँ, तपाईँको भिडियो पनि उठाएको छैनौँ हामीले, आलियाको पनि उठाएको छैन। आलियाको पत्ता नै यो उसले यो भाइले कहाँबाट ल्याएर यहाँ फोटो राखिदिएको छ, अनि अहिलेसम्म उठाएको छैनौँ। हाम्रो माग के हो भन्दाखेरि तपाईँले जब कुरा जुन तपाईँले कुरा क्लियर गरिसक्नु भएको थियो, जब तपाईँले कुरा क्लियर गरिसक्नु भएको छ र क्लियर भइसकेपछि अनि अहिले पनि यति राम्रोसँग बोर्ड चलिरहेछ, राम्रोसँग चलाइराख्नु भएको छ भनेपछि यो लास्टमा आएर फेरि नेपालीको इज्जतै नगरेर भ्यू सपोर्टरको इज्जत, नेपाली भ्युवर्सको सपोर्टरको इज्जतै नगरेर तपाईँले लास्टमा आएर ठोक्ने काम किन गर्नुहुन्छ?
पहिला त्यो फोटो हटाउनु, पहिला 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 यो फोटो हटाऊ।
अनि उसको सपोर्टमा किन बोल्नुहुन्छ? हामी बोल्दैनौँ गरे, अबदेखि हामी आलियाको विषयमा बोल्दैनौँ, आलियाको विषयमा कुरै गर्दैनौँ। तर तपाईँले पनि आफ्नो भविष्यको लागि, आफ्नो केरियरको र एउटा नेपालको इज्जतको लागि, स्पेसली आफ्नो भविष्य भाँडमा जाओस् तर नेपालको इज्जतको लागि तपाईँले आफ्नो बोरोट एकदमै राम्रोसँग चलाउनुहोस्। हामी जति सक्छौँ, जति सकेको सक्छौँ हामी सपोर्ट गर्छौँ।
मैले के बेइज्जत गरेँ पहिला मलाई यो सुन,
तपाईँ कसैको विषयमा तपाईँ पनि नबोल्नु न, हामी पनि बोल्दैनौँ।
तपाईँहरू नबोल्नु न, म बोल, यो म्युट गर्ने काम नगर है।
ए म्युट नगर न, को हो म्युट गर्ने घरिघरि?
तपाईँहरू नबोल्नु, म बोल्दै बोल्दिनँ।
कसैले मुट नचलाए के?
तपाईँले अहिलेसम्म त्यो मरवानलाई अहिलेसम्म किन ब्लक गर्नु भएन?
मैले अरू पनि यो अनब्लक मैले ब्लक गरेँ त नि।
कहिले ब्लक गर्नुभयो तपाईँले?
मरवानसँग मेरो केही पनि चासो छैन, मलाई घन्टा पनि फरक पर्दैन होइन।
जोसँग तपाईँलाई ल एबिसिडी ल मरवान मासुम एलियासँग तपाईँलाई सम्बन्धै भएन भनेपछि उनीहरूसँग रिश्तै खतम भइसकेछ भने उसको विषयमा तपाईँ आएर किन बोल्नुहुन्छ?
तपाईँलाई फरक पर्दैन, हामीलाई त पर्छ नि त फरक। गाली किन दिन्छ हामीलाई?
उसको सपोर्ट लिएर तपाईँ किन बोल्नुहुन्छ?
उनीहरूले के सुन,
तपाईँको कति बदनाम भएको छ। हामी आपसमा लडेर मर्ने काम, लड्ने काम, दुनियाँदारी बेइज्जत कमाउने काम, हामीले पनि अहिलेसम्म आफ्नो फ्यामिलीको बालबच्चाको फोटो समेत हामीले आफ्नो रियल आइडीमा राखेर अहिलेसम्म हिँड्न सकेको छैन। प्रोफाइल सबको चेक गर्नु, सबैको प्रोफाइलमा तपाईँको एलियाको सबैको भिडियो छ। भनेपछि अहिले तपाईँको लागि हामी यति लड्दासम्म तपाईँले हाम्रो भ्युवर्सको मनको इच्छा आकाङ्क्षा के छ त भनेर कहिले कुरा राख्नु भएको छ?
के तपाईँहरूको इच्छा चाहिँ के? तपाईँहरू चाहिँ एलियालाई गाली गर्दै बस्नु, म चाहिँ त्यसलाई वाह वाह गर्दै बस्नु रे।
हामी गर्दैनौँ, कसैलाई पनि गर्दैनौँ। ल सकिएको
नगर्नु त, मेरो माग त्यति नै हो नि त। तपाईँ मासुमलाई जेसुकै भन्नुहोस्, मरवानलाई जेसुकै भन्नुहोस्, मलाई केही फरक पर्दैन कि। तपाईँ जोसुकैलाई जेसुकै भन्नुहोस्, मेरो माग यति मात्रै हो, एलियालाई नराम्रो नभन्नु।
ए विमल भाइ, कति साह्रो चिच्याएको हो, अलिकति त रेस्पेक्ट गर न हो हाम्रो नेपाली सिङ्गर, अलिकति रेस्पेक्ट गर न भाइ।
मैले कसै सुन दिदी, एकछिन
कस्तो साह्रो हो तपाईँ,
दिदी के रेस्पेक्ट गरेको छैन भन्नुहोस् त। ल
कस्तो साह्रो मन परी भन्नुहुन्छ अनि त्यो कस्तो चिच्याएको त, अलिकति रेस्पेक्ट गर्नु न भाइ।
सुन्न दिदी, एकछिन चुप लाग्नु। दिदी एकछिन एकछिन सुन्नु, एकछिन एकछिन चुप। मेरो माग यति मात्रै हो, हामी दुईजनाको सम्बन्ध छैन, उसको बारेमा नराम्रो अरू जेसुकै भन, मलाई मतलब भएन, सबैलाई त्यही हो होइन। मलाई त्यसमा केही सरोकारमा टाउको दुखाइ पनि छैन। बीले पनि एलियाको विषयमा बोले, मैले बोलेँ। तपाईँहरू नि एलियाको फोटो यसरी बच्चा पाएको यो फोटोहरू हालेर बोल्नुहुन्छ, मलाई मन पर्दैन, म यसको विषयमा बोल्छु। मैले ब्रोडमा क्लियर गरिसकेँ, मैले कुनै नेपालीको बेइज्जत गरेको छैन। एलियालाई सपोर्ट सम्बन्ध नभएर पनि एलियालाई सपोर्ट गरिरहेको छ, त्यो यो कुराले नेपालीको बेइज्जत थोडी हुन्छ, हुँदैन नि त। म नेपाली हो, म कसरी ब्रोड चलाउने मलाई थाहा छ नि त।
मैले तपाईँहरूको केही पनि यहाँ मैले बेइज्जत गरेको छु न कसैको गरेको छु छैन। मेरो एउटै मात्रै माग हो, अब सकिएको सम्बन्धलाई धेरै नकोट्याउँ, उसको बारेमा नराम्रो बोल्ने काम कसैले पनि नगरौँ। मेरो अरू तिमीहरू जोसुकैको बारेमा जेसुकै बोल मलाई केही पनि मतलब छैन, त्यसमा मलाई सरकार पनि छैन, म त्यसमा जिन्दगीभर बोल्दा पनि बोल्दिनँ होइन।
त्यसो भए आलियालाई पनि गाली गर्छौँ हामी त, तपाईँ सरकार नराख्नु त सर, छुटिसकेको त्यो केही पनि छैन त्यो तपाईँको।
होइन यस हेलो हेलो, मेरो यही कुरामा त हो नि, मेरो मागै यही हो, उसलाई नराम्रो नभन्नु, अरू केही पनि होइन।
त्यसले गाली आएर चाहिँ नगरोस् नि फेरि भोटमा आएर नेपालीलाई यस्तो नेपाली यस्तो,
अब सकिसक्यो सम्बन्ध, सुन्नु, सकिसक्यो सम्बन्ध, अब सकिसकेको सम्बन्ध अब ऊ आएर बोल्दा पनि बोल्दैन, योभन्दा अगाडि जे भयो त्यो
त्यसलाई पनि सम्झाइदिनु, कल गर्छ भने त्यसलाई पनि सम्झाइदिनु एकचोटि। ल ठिक छ, बोल्दैन भने हामी पनि बोल्दैन।
होइन। यो कुरालाई ध्यानमा राखौँ सबैले, त्यसले पनि आजदेखि बोल्दैन, तिमीहरू पनि बोल्ने काम नगर, सकिएको सम्बन्ध चलाउँदै नचलाऊ होइन, बस यति मात्रै हो मेरो माग। अरू तिमीहरू जेसुकै गर म
भोटमा आएर यस्तो नेपाली यस्तो यस्तो पुड्के गान्टे त्यो मादरचोद मरमान्द्रा मासुम के हो, तपाईँ बल गर्न सक्नुहुन्न त्यसलाई?
त्यो हो सम्बन्ध। सुन न ब्रो, यो ब्लक गरेर फाइदा छैन क्या ब्रो, मैले पनि हेर्नुपर्छ को कसले के के गरिरहेको छ होइन। यो ब्लक गरेर त्यो पट्टा साफ हुने, ब्लक नगर्दाखेरि साथी हुने भन्ने कुरा होइन यो, बुझ्यौ? मलाई कसैको मतलब छैन तिनीहरूको, मलाई बस उनीहरूको बारेमा नराम्रो कसैले नभन, बस यति हो।
तपाईँको उसले त्यत्रो बदनाम गर्दासम्म, त्यत्रो मरवानले अनि मासुमले अनि एलियाले त्यत्रो बदनाम गर्दासम्म तपाईँ उनीहरूको विषयमा कहिले शब्द उठाउनु भयो? प्लस नेपाली चेलीबेटीहरूको साना साना बालबच्चाको दुनियाँको फोटो उठ्दाखेरि तपाईँले ए नेपालीहरूको पनि नउठाइदेऊ, नगरिदेऊ, यो काम बन्द गरिदेऊ भनेर कहिले भन्नुभयो? तपाईँले जहिले पनि आलियाको मात्रै सपोर्ट गर्नुभयो, तपाईँले नेपालीको कहिले पनि सपोर्ट गर्नु भएन। अनि यो के हो त फेरि?
किन सपोर्ट गरेको छुइनँ मलाई होइन, कसले जसले उठाएको छ त्यसको उठाउ न त गएर।
तपाईँलाई छोडिसक्यो भने तपाईँलाई बोल्ने सरकार के छ त्यो आलियाको बारेमा?
किन भन्नु भएन अहिलेसम्म?
नबोल यस्तो आलियालाई, नगर यस्तो आलियालाई।
सरकार छैन।
अब छोडिसक्यो भने तपाईँ पनि छोड, उता आफ्नो बाटो लाग्नु नि तपाईँ पनि।
किन तपाईँहरूले साँच्चीकै मलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न यति मात्रै भन्नुहोस् ल। तपाईँहरूले मलाई सपोर्ट आजसम्म गर्नुभयो हो नि त, मेरो यति एउटा कुरालाई मानिदिनु बस, अरू कुरा केही पनि होइन। यदि साँच्चीकै सपोर्ट गर्नुहुन्छ भने दिनु, अलवेज खतम भएदेखिबाट उसले आएर केही पनि बोलेको पनि छैन र हामी पनि नबोलौँ, बस त्यति हो क्या। उसले पनि छुँदैन, हामी पनि नछौँ, ठिक छ?
किन बोलेको छैन यार? कति कुराहरू बोलेको छ, हामीले लाइभ हेर्दैनौँ कहिलेकाहीँ यार, हेर्छौँ नि त।
लाइभ हेर्नु नजानु नि त, अनि त्यस्तो भन्छ भाइ।
किन हेर्नुहुन्छ त अनि?
म जस्तो म जाँदिनँ त, हेर्नु त, म जान्न त। म सुरेश भाइलाई चाहिँ म्युजिक सुन्छु बस्छु, म जान्न त।
जाँदैन हो, युट्युबमा त
अनि नसुनेपछि
नजाने गाउँको बाटै नसोध्नु भनेर कतिचोटि भनेको
युट्युबमा त हेरिहाल्छ नि त मान्छेहरू त।
अनि किन हेर्छौ त?
छु, नजाने गाउँको
अनि त्यस्तो लाग्छ भने नहेर नि त भाइहरू।
ए युट्युबको कुरा छोडिदिनु न, युट्युबको कुरा छोडिदिनु।
सुन्नु न, जसले जेसुकै भने ल
बिस्तारो बोल न हौ भाइहरू, कस्तो कराउँदै बोलेको।
मलाई जेसुकै भने पनि मैले एक्सेप्ट गरेको छु नि त, सबै कुरा हुँदैन होइन, त्यो कुराहरूलाई मैले एक्सेप्ट गरेको छु नि त। मैले एक्सेप्ट गरेपछि तपाईँहरूले पनि गर्नुपर्छ क्या होइन?
एक्सेप्ट गरेको छु भन्दैमा सर होइन, नेपालीको पनि इज्जत अलिकति ख्याल गर्नु र तपाईँ पनि आफ्नो अलिकति वेटमा म खास के हो, मेरो इज्जत के छ, मलाई कतिले मान्छन्, कति मान्छेहरूले मलाई मान्छन्, मेरो इज्जत के हो, त्यो आफ्नो वेटमा तपाईँ पनि राम्रोसँग बसिदिनु होला होइन। त्यही छ हाम्रो अनुरोध। हामी कसैलाई पनि ठोक्दैनौँ, कसैलाई पनि के गर्दैनौँ, तर तपाईँले आफ्नो इज्जत के हो, मेरो म को हुँ भनेर त्यो आफ्नो उसमा बस्नुहोस् के। मेरो खल्ली बल्ली होस्, मेरो इज्जतको भाँड भरियो धजिया पाड भइजाओस्, तर मेरो उसलाई चाहिँ कसैले केही नभनिदिनु भनेर तपाईँ जहिले पनि उसकै स्ट्यान्डमा उभिनुहुन्छ। यो अलि हामीलाई सुहाएन क्या, हामीले हाम्रो चित्त बुझेन क्या यसमा।
तपाईँहरूको चित्त बुझेन, तर अब मेरो चित्त बुझ्छ नि त फेरि यसमा, के गर्नु त, मेरो चित्त पनि त बुझाउनु पऱ्यो। तपाईँहरूले गाली गरिरहेको सुन्दाखेरि मलाई नराम्रो लाग्छ, मैले माया गरेको मान्छे त हो नि त, अनि माया त मनमा हुन्छ नि त होइन, नभए पनि सम्बन्ध हुनैपर्छ भन्ने त होइन नि त, पाउनु मात्रै माया त होइन नि त। मनमा माया छ, त्यही भएर म नराम्रो सुन्न सक्दिनँ, बस यति हो। उसले के गर्यो के भन्यो त्यसमा मलाई सरोकारै छैन। मैले दिने काम मेरो हो, म सधैँभरि दिइरहन्छु, म सधैँभरि पोजिटिभ भइरहन्छु, सधैँभरि म मेरो तर्फबाट राम्रो भइरहन्छ। उताबाट जेसुकै भओस् मलाई त्यसमा सरोकारको विषय भएन, मेरो यति मात्रै हो क्या। बस यो कुरालाई तपाईँहरूले बुझ्नुहोस्, यही हो मेरो फाइनल कुरा भनेको, बुझ्नुभयो?
त्यति रिक्वेस्ट पनि दिनु के भाइहरू, गाली नगरिदिनु न। अनि सुरेश भाइले त पनि केही भन्नुहुन्न के, त्यही त गाली गलोज गरेको अब सुन्नुहुन्छ, कता कसले सुनाइदिन्छ, त्यस पछाडि रिस उठ्छ अनि बोल्नुहुन्छ।
अब मलाई साँच्चीकै रिस उठ्छ, साँच्ची दिदी, मलाई एलियाको बारेमा नराम्रो कसैले भन्यो मलाई रिस उठ्छ।
न तपाईँहरू स्टप गर्नु त भाइ, गर्नु सुरेश भाइ बोल्नुहुन्न क्या, एकछिन बोल्नु।
तपाईँहरू जेसुकै
कन्ट्रोभर्सी ल्याउने तपाईँहरू हो क्या, हामीले केही पनि गरेको छैन, ठोकेको पनि छैन।
सुनौँ न त, हामी सबैले सुनौँ न।
लाइभ हेर्दा हेर्दा जान्छ, मन दुख्छ, गाली गर्छ, उताबाट अर्कै गाली गर्छ, यताबाट सपोर्ट गरिदिनुहुन्छ तपाईँ फेरि।
बोलिका, तपाईँको नाम के हो? बोलिका होइन, बोलिका मस्त होइन? तपाईँ लाइभै हेर्न नजानु, त्यो सकिएको सम्बन्धमा किन जानुहुन्छ घरिघरि? माइली
नजानु क्या भाइ, म जान्न त हेर्नु त म
मन मान्दैन के, हामीलाई मन मान्दैन।
अहिलेसम्म सुरेश सर होइन, अहिलेसम्म यो बोरोटमा बस्ने केटाहरूले अहिलेसम्म तपाईँको पनि फोटो उठाएको छैन, कसै यो आलियाको पनि फोटो उठाएको छैन, अहिलेसम्म कसैले पनि उठाएको छैन। तर आज तपाईँ बोरोटमा आउनुभयो, अब के गर्छन् थाहा छैन। तर अहिले यो बोरोटमा भएको केटाहरूले अहिलेसम्म कसैले पनि तपाईँको फोटो उठाएको छैन। गाली गलोज गरेछ, यसमा म पनि मान्छु, गाली गलोज गरेछ केटाहरूले, सबैले बोलेको छ आफ्नो तर्फबाट, तर फोटो सोटो अहिलेसम्म उठाउने काम गरेको छैन, अहिलेसम्म कसैले उठाएको छैन।
ए उठाउन दिनुहोस् भाइ, मेरो फोटो कति उठाएको छ।
यसमा बस्ने केटाहरू टोटल्ली सबै तपाईँको एकदम डाइहर्ड फ्यान हो के, तर तपाईँले जुन अहिले स्ट्यान्ड लिइराख्नुपर्छ, स्ट्यान्ड लिनुहुन्छ, त्यसमा केटाहरू हट हुन्छन् र आएर यसरी बोर्डमा कुरा गर्छन्, अरू केही पनि होइन।
त्यही त कुरो बुझौँ साथीहरू। अब मनमा माया छ मेरो, उताबाट जेसुकै भए पनि अब मलाई नराम्रो सुन्न सक्दिनँ। तपाईँहरू के गर्नुहुन्छ आफै डिसाइड गर्नु होला है। म चाहिँ के भन्दिनँ, यो गर यो गर नभन्, म के पनि भन्दिनँ होइन। उताबाट जस्तो सुकै मलाई जेसुकै गरे पनि म यताबाट चाहिँ मेरो सधैँ पोजिटिभ र राम्रो भइरहन्छ के, बुझ्ने भएर। अब होला उसको आफ्नो मजबुरी के होला फ्यामिली।
ओए मोडहरू किन झार्छ यार माई दिदीलाई? कसले झारेको?
त्यही त भनेको, किन झारेको भाइहरू?
एकछिन एकछिन साइडमा बस्नु ल। बस यो हो के, मैले मेरो करियरलाई लात हानेको होइन, नेपालीको बेइज्जत गरे पनि होइन के। म मेरो करियर कसरी बनाउनुपर्छ मलाई राम्रोसँग थाहा छ, तर नेपालीहरूको लागि मैले गर्न सक्ने म सम्पूर्ण गर्छु के। तर मेरो यति मात्रै माग हो कि अबदेखि
तपाईँलाई कस्तो लाग्छ सुरेश सर, जति पनि अहिले हामी बोरोटमा बसेर अहिले तपाईँलाई भुकिरहेछौँ, तपाईँलाई ठोकिरहेछौँ, गाली गरिरहेछौँ, दुनियाँ गरिरहेछौँ, अनि यो सबै हामी तपाईँको हेटर हो जस्तो लाग्छ कि तपाईँलाई माया गर्ने व्यक्ति जस्तो लाग्छ कि? अब यसमा अहिले केटाहरूले दुई तिनजना अब त्यस्तै व्यक्तिहरूलाई माथि तान्दैछ, उनीहरूले चाहिँ अब तपाईँलाई भन्ने नभन्ने नभन्न हुने कुराहरू पनि भनेको छ, त्यसमा अब त्यो कुरा अब हामीले पनि बुझ्छौँ।
अरे यार, तपाईँहरूको रिस मलाई पुग्नु के।